ल जन्मदिनको शुभकामना वन्दना बहिनी अनि पूजा मिसलाई। ल टाढैबाट भए पनि धेरै धेरै शुभकामना।
यस आज अभियान बाल गृहमा हामीले यो शैक्षिक सामग्री तथा खानेकुरा हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। आज पूजा पाण्डे र वन्दना बहिनीको जन्मदिनको अवसरमा यहाँ आएर सामग्री हस्तान्तरण गर्न पाउँदा धेरै खुसी लागेको छ। विगत दिनहरूमा पनि हामी यस संस्थामा आएर
राम्रो बाटो मात्र रोज्नु, सधैँ नाम उच्च गराउनु, बाबुआमाको सधैँ राम्रो राम्रो काम गर्दै जानु। छोरी टाढा भए नि छोरी नजिकै काखमै छन् जस्तो लागेको छ। यसको लागि धेरै शुभकामना दिन्छु छोरीलाई। 15-20 दिनपछि त आइहाल्छिन्, फेरि पनि अब सबैले दुःख सुख बाँडौँला, यही भन्दै यो यही टुङ्ग्याउँछु। हस्, शुभकामना।
पूजा शर्माको मम्मी सँगसँगै पास प्रेसिडेन्ट शिशिर भाइ र आज विशेष गरी यो बर्थडेमा उपस्थित हुने सम्पूर्ण दिदीहरू, भाउजूहरू, मेरा भाइहरू, बहिनीहरू र पूजालाई यहीँबाट ह्याप्पी बर्थडे, सँगसँगै वन्दना बहिनीलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना।
ए उहाँ बहिनीको पनि जन्मदिन हो।
आज हामी एउटा धेरै पछि यो रमाइलो मुमेन्ट, बर्थडेको मुमेन्टमा छौँ। पास प्रेसिडेन्ट हामी दुईवटा सँगसँगै पूजाको भौतिक शरीर बाहिर भए पनि हामीले उसलाई यहीँबाट सम्झिरहेको छौँ। वास्तवमा पहिलाको यो रोटर्याक्टर अहिले अब जुझारो हुँदैछ, यसको लागि भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै आजको यो शैक्षिक सामग्रीहरू अनि खाद्यान्नहरू, केही तेल, पानी, साबुन के के छन् आज वितरण गर्नुहुने वन्दना बहिनी र पूजा शर्मा जतिले सहयोग गर्नुभयो यहाँको यो बाल आश्रमलाई, उहाँप्रति हार्दिक सम्मान प्रकट गर्दै यो सामान बाँडिसकेपछि अनि हामी एउटा एउटा केही कुराहरू छन् भाइहरूसँग, त्यो कुराहरूमा एकैछिन प्रोडक्ट भाइ बहिनीलाई बस्ने अनुमति के अरे अपेक्षा गर्दै फेरि पनि वन्दना बहिनीलाई र अनि पूजा शर्मालाई जन्मदिनको धेरै धेरै शुभकामना, उत्तर उत्तर प्रगतिको धेरै धेरै शुभकामना। उहाँ गएको छ, अब आउँदैछ, उसको पनि धेरै प्रगति भइसकेको छ। वन्दना बहिनीको नि यस्तै प्रगतिहरू देख्न पाइस् भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु। Thank you. Jay Rotaract club सैन्य महिनाका सेक्रेटरी भाइ उपस्थित सम्पूर्ण, विशेष गरी रोटरी क्लब सैन्य महिनाको पास प्रेसिडेन्ट रोटर्याक्टर पूजा खोल्रा न।
नै फर्के छैन, नै आएकै छैन।
ईशा सुवेदीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि यस संस्थाका संरक्षक तथा अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। उहाँ आउँदै हुनुहुन्छ, बाटोमा छु भन्नुभएको छ, आएपछि पुनः अतिथिको आसन ग्रहण गराउनेछौँ। अब भने कार्यक्रम हाम्रो धेरै।
शुभकामना मन्तव्यसहित समापन यस कार्यक्रमको समापन गरिदिनु हुनका लागि यस बौद्धिक अपाङ्गता केन्द्रका उपाध्यक्ष महेश अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक प्यारो भाइ सन्तोष। आज हाम्रो रोटरी क्लब अफ सैना मैनाको हाम्रो भाइ सन्दीप भण्डारी होइन, एकदमै सामाजिक, पहिलेदेखि नै हामी विभिन्न गतिविधिमा पनि सरिक थियौँ।
भाइ।
यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण रोटर्याक्ट प्रेमी साथीहरू, हाम्रो अभिभावकहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, सम्पूर्णलाई सर्वप्रथम न्यानो नमस्कार टक्राउन चाहन्छु। र भाइको आज जन्मदिन पर्दै गर्दा हरेकको जन्मदिन वर्षको एकचोटि त पर्छ नै, तर पनि त्यो समयमा बाहिर गएर फजुल खर्च गर्ने होइन, पैसाले यहाँका यी अपाङ्ग भएका बालबालिकाहरूलाई हाम्रो पनि कोही हुनुहुन्छ भन्ने भाव सिर्जना गर्नको लागि तपाईँहरूसँग म पनि सँगै छु भनेर एउटा बर्थडेमा मायाको कोसेली होइन, खाने सामग्रीदेखि लिएर फलफुलहरू र शैक्षिक सामग्रीहरू, खेलकुद सामग्रीहरूको कोसेली बोकेर जुन सन्दीप भाइ र यो टिम आउनुभएको छ, पक्कै पनि यो बर्थडे मात्रै नभएर एउटा अभियान पनि हो। यसले हरेक मान्छेलाई बर्थडे यसरी मनाउने, जन्मदिन यसरी मनाउनु पर्छ भन्ने भाव दिन्छ, जसले गर्दा हामीले खर्च गर्ने जुनसुकै रकमले पनि त्यसको केही अंश मात्रै हामीले यस्ता आवश्यक ठाउँहरूमा खर्च गर्न सकियो भने हाम्रो जुन जन्मदिन छ त्यो समय बित्दाको एउटा सार्थकता रहनेछ। हामी यहाँ आएर आफ्नो समय व्यतीत गर्दा कसैलाई मलम लगाउन सक्ने, कसैलाई सहयोग गर्न सक्ने अवसरको रूपमा जन्मदिनलाई गर्न सकियो भने पक्कै पनि राम्रो हुन्छ भन्दै फेरि पनि म सन्दीप भाइलाई जन्मदिनको अवसरमा धेरै शुभकामना दिन चाहन्छु। उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु। र यसरी उपस्थित हुनुभयो, फोन गरेर यो स्कुललाई रोजेकोमा दाइ यसरी गरौँ भनेर छोटो समयमा पनि एउटा कोअर्डिनेसन राम्रै भयो।
भाइ बहिनीहरू पनि सबैजना उपस्थित हुनुहुन्थ्यो, साथीहरू हुनुभयो। सम्पूर्णलाई म फेरि पनि धन्यवाद दिँदै आजको यो कार्यक्रम औपचारिक रूपमा चाहिँ सम्पन्न भएको घोषणा गर्न चाहन्छु।
मैले एउटा कुरा छुट्याएको छु, म एउटा कुरा सरसामान सहयोग गर्नुहुने हाम्रो क्लबको पास्ट प्रेसिडेन्ट पूजा भण्डारी दिदीबाट पनि सहयोग भयो, अनि क्लबको भाइस प्रेसिडेन्ट राज कँडेलबाट एप्पल इन्स्टिट्युटबाट पनि उहाँले सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसलाई नि बिचमा यसो
म चाहिँ अब बर्थडे चाहिँ यसरी कहिले मनाएको थिएन, अहिले चाहिँ नयाँ तरिकाले बर्थडे मनाऊँ भनेर चाहिँ यो ठाउँ मैले चुज गरेको हो। यहाँ आउँदा चाहिँ एकदम खुसी लागेको छ। Thank you.
धन्यवाद।
केकको भिडियो नराख्नु, ठिक।
Happy birthday to you.
जन्मदिनको धेरै धेरै शुभकामना होइन।
भण्डारीको 23औं जन्मदिनको अवसरमा यस सुस्थ मनस्थिति बौद्धिक बाल विकास केन्द्रमा सामग्री हस्तान्तरण कार्यक्रमका श्रद्धेय अध्यक्ष रोटर्याक्ट क्लबका अध्यक्ष परेशमान केसीज्यू, यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष शिवलाल केसी, सरी शिवलाल पोखरेलज्यू और यस विद्यालयका उपाध्यक्ष महेश अधिकारी, यस विद्यालयका शिक्षक कर्मचारी, सम्पूर्ण विद्यार्थी, साथै यस रोटर्याक्ट क्लबका यस जन्मदिनको उपलक्ष्यमा सहयोग गर्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई एकमुष्ट रूपमा मैले आसन गर्नको लागि आग्रह गरेँ। यसै क्रममा आज सर्जेन्ट सन्दीप भण्डारीको 23औं जन्मदिनको अवसरमा यस बौद्धिक अपाङ्गता केन्द्रमा शैक्षिक सामग्री तथा खाद्यान्न हस्तान्तरण कार्यक्रम रहेको जानकारी गराउँदै सिधै हस्तान्तरण कार्यक्रम कस्तो भयो होइन? मन्तव्य राख्ने, दाइ मन्तव्य राख्ने हो र शुभकामना त्यही
शुभकामना मन्तव्य राखौँ न हल्का। पहिला के गर्ने? प्लेटमा टक्क होइन, टिका भाउजू कता एउटा प्लेटमा टिका
लगायत सम्पूर्ण शिवलाल के अरे मैले गराइसकेँ सम्पूर्ण हजुर सबैलाई गराइसकेँ मैले।
शिवलाल केसी होइन के के त्यति हो, त्यति होइन। लले कति माया गर्छन् मलाई।
जन्मदिन पर्नुहुने सन्दीप भण्डारीलाई जन्मदिनको शुभकामना सहित टिका लगाइदिएर शुभकामना मन्तव्य दिनुहुन, शुभकामना दिनुहुन सम्पूर्ण पदाधिकारीज्यू, साथै यस विद्यालयको व्यवस्थापन अध्यक्ष शिवलाल पोखरेल, क्लबका अध्यक्ष पर्सन केसी लगायतका सम्पूर्णलाई हार्दिक आग्रह गर्दछु।
ल ट्याक्क टिका लगाइदिए।